म चाहिँ यही किन्छु होला गुच्चीको 26,000 को। सो कस्तो लागिरहेछ तपाईँहरूले मलाई कमेन्ट गर्नु होला, तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal. यति बेला म काठमाडौँ एयरपोर्टमा छु र आजको यात्रा चाहिँ पूर्वतिर हुँदैछ। सो हामी चाहिँ भद्रपुर एयरपोर्टमा उत्र्नेछौँ, त्यसपछि बिर्तामोडमा वान नाइट स्टे गरेपछि त्यसपछि हामी जानेछौँ सिलिगुडी। सो म चाहिँ यति एयरलाइन्सको सबभन्दा पछाडिको सिटमा बसेको छु र धेरै चिज आज क्याप्चर गर्ने मौका मिलेको छ र यो भिडियो मार्फत हजुरहरूलाई धेरै चिज देखाउने छु। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्न भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण मित्रहरूलाई। सो प्रायः जसो डोमेस्टिक फ्लाइटमा हिँड्दाखेरि कुनै पनि खालको स्न्याक्सहरू केही पनि एभाइलेबल हुँदैन, तर यति एयरलाइन्सले चाहिँ यो मिठो पिनट्स र जुन फिजको एप्पल जुस छ उहाँहरूले प्रोभाइड गर्नुहुन्छ। सो हामी भद्रपुर एयरपोर्टमा पुगिसकेका छौँ। त्यसपछि अब हामी जाँदैछौँ काकरभिट्टा बोर्डर। सो हेर्न सक्नुहुन्छ काकरभिट्टा बोर्डर हामी पुगिसकेका छौँ र यहाँबाट अब हामी सिलिगुडीतिर जाँदैछौँ। सो यति बेला म इन्डियामा इन्टर गरिसकेको छु। मेरो लेफ्ट ह्यान्ड साइडमा, राइट ह्यान्ड साइडमा हेर्न सक्नुहुन्छ रमाइलो टी बगान। Wow, what a amazing! It's a first time है म सिलिगुडी जाँदैछु। यो नर्थ इस्ट साइडमा चाहिँ म फर्स्ट टाइम जाँदैछु र आजको यात्रा पनि एकदमै रमाइलो हुनेछ। सिलगढीमा सिटी सेन्टरमा जुन पार्किङमा आएको छु, माथि गएर सबै चिज देखाउँछु है। सो हामी पुगिसकेका छौँ सिलिगुडीको अमेजिङ मल, जुन सिटी सेन्टर मल भनेको छ, यहाँको एकदमै चर्चित मल। यहाँ आएका छौँ र विभिन्न सपिङ गर्नेछौँ, रमाइलो चिज रमाइलो गर्नेछौँ। धेरै चिज यो भिडियो मार्फत देखाउनेछु जुन यहाँको one of the best mall छ सिलिगुडीको भनेर भन्न चाहन्छु। सो म आज चाहिँ साथीहरूसँग आएको छु र डिफ्रेन्ट खालको सोरुममा जानेछौँ, डिफ्रेन्ट खालको सपिङ गर्नेछौँ। Hey guys, good morning and welcome back to Food and Culture Nepal. यति बेला म आएको छु सिलगढीमा। सिलगढीको जुन सिटी सेन्टर मल छ यहाँ आएको छु र सिटी सेन्टर मलमा धेरै चिज यो भिडियो मार्फत हजुरहरूलाई देखाउने छु। सो आज it was amazing journey. Birtamod झापाबाट जुन काकरभिट्टा बोर्डर हुँदै हामी सिलगढी आएका छौँ। सिलगढीमा यहाँको जुन सिटी सेन्टर मल छ यहाँ घुमौँ भनेर आएको छौँ। It was amazing mall. So जुन काकरभिट्टा बोर्डर पारी गरी इन्डियातिर आइसकेपछि जुन इन्डियाको टी स्टेट, टी गार्डन जुन देख्न मिल्छ, जुन यहाँको अमेजिङ रोड, दुईतिर टी गार्डन, मलाई त एकदमै it was amazing and beautiful लाग्यो। सो नेपालमा यस्तो रोड कहिले बन्ने होला, यो पनि एउटा क्वेसन छ। र आज धेरै रमाइलो हुनेछ। धेरै चिज हजुरलाई यो भिडियो मार्फत अपडेट गर्नेछु। Don't forget to subscribe our channel for the more video and more detail. हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ, हामी डिफ्रेन्ट लोकेसनलाई प्रमोट गर्ने कुरा गर्छौँ र आज हामी आएका छौँ इन्डियामा जुन सिटी सेन्टर मलमा। सो सबै चिज हजुरलाई अपडेट गर्नेछु यो भिडियो मार्फत। रेमन्ड सोरुम केही किनौँ भनेर रेमन्डको उसमा गइरहेका छौँ हामी पनि। सो यो हाम्रो भाइले चाहिँ कपडा किन्दैछ आज चाहिँ सिलगढीको मलमा। So looking Dashing.
Dashing.
So एउटा रमाइलो पार्ट चाहिँ के लाग्यो, महलभित्र जुन ट्रेन छ, जुन बच्चाहरूलाई यसले एकदमै रोमाञ्च दिन्छ, रोमाञ्च गराउँछ, जुन दार्जिलिङलाई रिप्रेजेन्ट गर्छ यो ट्रेनले। र महलभित्र यदि हजुरहरूको बच्चाहरू लिएर आउनुभएको छ भने विभिन्न खानेकुरा, खेलाउनादेखि लिएर धेरै चिज अभाइलेबल छ यहाँ। सो हामी त्यसपछि 99 सपमा आएको।
You get everything in 99 rupees, which is INR, not Nepalese currency.
Everything is 99 rupees. INR, okay.
Let's go.
त मल चाहिँ एकदमै राम्रो लाग्यो, एकदमै अमेजिङ लाग्यो, सबै चिज एउटै छानाभित्र। सो म चाहिँ ह्यान्डिक्राफ्टको सपमा जाँदैछु, केही चिज लिनु पऱ्यो भनेर मैले यहाँ अलिकति क्वारी पनि गर्नेछु, डिस्कस गर्नेछु र डिफ्रेन्ट खालको सामानहरू पनि हजुरलाई देखाउनेछु। यहाँ डिफ्रेन्ट खालको ह्यान्डिक्राफ्ट रहेको मैले। किस चीज़ के लिए?
वो हाँ, हाँ, 50।
हाथ के लिए। कितना पड़ता है इसका? 50 रुपये। नेपाली चलेगा?
हाँ, नेपाली।
नेपाली चलेगा?
नेपाली सर सुबह सुबह नेपाली नहीं, 50 रुपये आपको बताया, सुबह सुबह नेपाली।
नहीं चलता है, नहीं चलता है नेपाली।
नेपाली चलता है, मगर सुबह सुबह बोहनी का टाइम है।
त्यसपछि म आएको छु टी जङ्सनमा, अलिकति टी खानु पर्यो भनेर। सो टी पनि एकदमै अमेजिङ टी रह्यो यहाँको। आजको एकदमै रमाइलो यात्रा लाग्यो नाच ह्यान्डिक्राफ्टमा।
अलग ब्रान्ड हो।
यो जुन सिलगढीको सिटी सेन्टर मलमा ओएमजी जुन स्टोर छ, गुच्चीको चस्मा हेर्दैछौँ हामी। सो गाइस, यति बेला म चाहिँ यो जुन सिलगढीको सिटी सेन्टर मलमा आएको छु र ओएमजी जुन ग्लास स्टोर छ, त्यहाँ चस्मा किन्दैछु।
चस्मा किन्दैछ एक एकवटा होइन।
यो मैले चाहिँ गुचीको चस्मा हेरेको छु। सो कस्तो लागिरहेछ। यसको जुन प्राइस चाहिँ ओन्ली फर 26,000 छ। सो मलाई चाहिँ एकदम स्विट गरिरहेछ जस्तो लागिरहेछ।
आइएनआर भन्नु न, आइएनआर।
सो INR है, 26,000 INR। So आज हामी सिलगढी जुन सिटी सेन्टर मल छ, यहाँ आएर डिफ्रेन्ट खालको सपमा घुमिरहेका छौँ, डिफ्रेन्ट खालको खाना ट्राई गर्नेछौँ। र यो जुन OMG जुन ग्लास स्टोर छ, यहाँ हामी आएका छौँ र भाइले चाहिँ एकदमै हामीलाई कोअपरेट गरेर डिफ्रेन्ट खालको चस्माहरू सजेस्ट गर्नुभएको छ।
सेफले 28,000 चस्मा किन्यो।
एउटा सेल्सम्यानमा चाहिँ यो क्वालिटी चाहिँ एकदम मलाई राम्रो लाग्यो, It's appreciate, एकदमै राम्रो लाग्यो।
26,000।
सो म चाहिँ यही किन्छु होला गुचीको 26,000को। सो कस्तो लागिरहेछ तपाईँहरूले मलाई कमेन्ट गर्नु होला है, तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला कस्तो लागिरहेछ मेरो चस्मा। सो आज चाहिँ हामीसँग धेरै टाइम छैन, तब पनि हामी लगभग धेरैभन्दा धेरै चिज कभर गर्ने कोसिस गर्दैछौँ। अगेन म ट्रेनको पास आएको छु र यो ट्रेनमा चढौँ चढौँ जस्तो लागिरह्यो, तर बच्चाको लागि मात्रै रहेछ। त्यसपछि हामी केही खाउँ भनेर जाँदैछौँ। यहाँको एकदमै फेमस माखन भोग भनेर जुन स्विट सप छ, भेजिटेरियन रेस्टुरेन्ट छ, त्यहाँ जाँदैछौँ र अरू चिज पनि हजुरहरूलाई देखाउनेछौँ। सो एज पर the माखन भोग उहाँहरूको चारवटा ब्रान्च रहेको पनि मैले जानकारी गराउन चाहन्छु यहाँ। र आज हामी खस्ता कचौडी, छोले कचौडी, त्यसपछि ढोक्ला, मालपोवा, डिफ्रेन्ट खालको स्विट पनि प्याकिङ गर्नेछौँ र धेरै स्विट पनि ट्राई गर्नेछौँ। हाम्रो साथीहरूले अलरेडी अर्डर पनि दिइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। अमेजिङ काउन्टर एकदमै राम्रो छ। र फर्स्टमा चाहिँ हामी ढोक्ला ट्राई गर्दैछौँ। मेरो ढोक्ला चाहिँ एकदमै फेभरेट र ढोक्ला चाहिँ एकदमै सफ्ट छ र साथमा यसको साथमा नारियल चटनी, इमली चटनी जुन दिँदै हुनुहुन्छ, it was amazing. So म एकदम ट्राई गर्नेछु ढोक्लाको चाहिँ। मैले देख्दै मुखबाट पानी आइरहेको छ। सो सरहरूले साथीहरूले चाहिँ खाँदै हुनुहुन्छ, एकदम मिठो छ भनेर भन्दै हुनुहुन्छ, एकदम राम्रो फिडब्याक दिँदै हुनुहुन्छ। सो मैले पनि अब ट्राई गर्दैछु। त्यसपछि म गएको छु चाट काउन्टरमा। सो हाम्रो लागि 2 प्लेट चाट पनि बनिसकेको छ, डिफ्रेन्ट खालको छोला खस्ता कचौडी चाट। र मैले चाहिँ ढोक्ला फर्स्टमै खाने भनेर गरेँ र यसमा मैले कोकोनट चटनी राख्दैछु, इमली चटनी राख्दैछु र यसलाई आजको टेक्सचर अरोमालाई एकदम अझै अमेजिङ बनाउनेछु। सो हजुरहरूले पनि सिटी सेन्टर आउँदाखेरि माखन भोगको ढोक्ला ट्राई गर्न नभुल्नुहोला। वाओ, it was amazing, एकदमै मिठो छ, जस्ट वाओ। सो यहाँको चाट चाहिँ मिठाई चाहिँ ओए होए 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 वाला छ, एकदमै अमेजिङ छ। जुन मिठाईले चाहिँ ठ्याक्कै टाउकोमा करेन्ट हान्यो मेरो त, एकदमै राम्रो अमेजिङ छ। सो तपाईँहरू पनि आउँदाखेरि यो सिटी सेन्टरमा माखन भोग ट्राई गर्न नभुल्नुहोला। डिफ्रेन्ट खालको डोसा, साउथ इन्डियन आइटम त्यही। सो माखन भोगमा आएर हामीले चाट ट्राई गऱ्यौँ, डिफ्रेन्ट खालको स्विट ट्राई गऱ्यौँ, it was amazing taste, एकदम राम्रो छ। धेरै साथीहरूलाई यहाँ सिलगढी आउँदा सिटी सेन्टरमा आएर माखन भोगको चाटदेखि लिएर खानादेखि लिएर मिठाईहरू, साउथ इन्डियन खाना, ढोक्ला ट्राई गर्न नभुल्नुहोला। It was amazing, एकदम राम्रो लाग्यो। सो मैले त ट्राई गरेँ, अब हजुरको पालो। सिटी सेन्टर मल घुमेर हामी अब फर्किन लागिरहेका छौँ। आज काठमाडौँको फ्लाइट छ, अलिक लेट चाहिँ पनि हुने भयो, त्यस कारणले गर्दाखेरि it was amazing mall. So यता फ्लाइट टाइमिङ चेन्ज भएको फ्लाइटको गर्दाखेरि अलिक लेट भयो हामीलाई।
Flight change भयो क्या।
सो नेक्स्ट टाइम चाहिँ पुरा आएर पुरा सिलगढी घुम्ने प्लानिङ छ। अहिले चाहिँ हामी ठ्याक्कै सिटी सेन्टर मलबाट बाहिर निक्लिरहेका छौँ र साथीले भन्दै हुनुहुन्छ ल यहाँसम्म आएको छौँ भने बागडोग्रा एयरपोर्ट पनि हेरौँ भनेर। सो हेर्न सक्नुहुन्छ मेरो लेफ्ट साइडमा एकदमै मजाको टी गार्डन, रमाइलो यात्रा, एकदमै स्वच्छ वातावरण, राम्रो रोड देख्न सक्नुहुन्छ जुन एकदमै राम्रो छ र नर्थ इस्ट इन्ट्री गर्दा बित्तिकैबाट यति राम्रो वातावरण छ। सो यसपछि हामी जानेछौँ बागडोग्रा एयरपोर्ट र एयरपोर्ट पछि ब्याक टु हामी काँकरभिट्टा बोर्डर आउनेछौँ र आज नै हामी काठमाडौँ पुग्नुपर्नेछ। सो साथीहरूले यदि कुनै पनि भ्याकेसन प्लान गर्दै हुनुहुन्छ भने हजुरहरू नर्थ इस्ट जान सक्नुहुन्छ। यहाँबाट सिक्किम, दार्जिलिङ, वेस्ट बङ्गालदेखि लिएर धेरै राम्रो राम्रो ठाउँ रहेको मैले जानकारी गराउन चाहन्छु। त्यसपछि हामी बागडोग्रा एयरपोर्टको गेटमै पुगिसकेका छौँ। यो पनि एयरफोर्स जुन आर्मीहरूले नै चलाउने गर्छ भनेर भन्दै हुनुहुन्छ साथीहरूले। सो अमेजिङ एयरपोर्ट छ भनेर भन्दै हुनुहुन्छ। सो यहाँबाट पनि नेक्स्ट टाइम हामी ट्राई गर्नु पर्ला घुम्नको लागि। त्यसपछि ब्याक टु हामी काँकरभिट्टा जाँदैछौँ, जुन अहिले चाहिँ हामी इन्डियामै छौँ। सो हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला। साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ र ठ्याक्कै हामी काँकरभिट्टा बोर्डरमा आइसकेका छौँ। यतातिर अहिले इन्डिया र पारिपट्टि नेपाल। हजुरलाई धेरै धेरै धन्यवाद। Thank you, thank you so much sir.
ल, हजुरलाई धन्यवाद, Most welcome sir.
So हामी इन्डिया घुमेर अब नेपालतिर जाँदैछौँ। यो काँक्राभिट्टाको main border, Asian highway. So